यो संसदीय सुनुवाईमा त मेरो पनि एउटा स्पष्ट दृष्टिकोण के छ भने एक्जिक्युटिभलाई सबै अधिकार दिने हो भने संसदीय सुनुवाईको एउटा अर्थ रहन्छ, त्यसको फिलोसफिकल बेस पनि भेटिन्छ। अब न्याय परिषद पनि बनाउने, संवैधानिक परिषद न्युट्रल पनि बनाउने, अनि फेरि संसदीय सुनुवाई पनि गर्दाखेरि इन्स्टिट्युसनहरूको ओभरल्यापिङ भयो भने त्यो चाहिँ डिसफङ्सनल हुने एउटा आधार चाहिँ त्यो बन्छ। त्यस हुनाले यो म चाहिँ यो धेरै इन्स्टिट्युसनहरू बनाउने भन्दा पनि भएका इन्स्टिट्युसनहरूलाई इफेक्टिभली काम गर्न पनि दिने र उनीहरूलाई एकाउन्टेबल बनाउने मोडेलमा जानुपर्छ। र यस्तोमा चाहिँ एक्जिक्युटिभलाई नै अधिकार दिने हो भने बल्ल यो संसदीय सुनुवाईको औचित्य रहन्छ। संवैधानिक परिषद र न्याय परिषद रहने हो भने यो चाहिँ यो मान्छेको हुर्मत काट्ने बाहेक अरू काम चाहिँ अहिलेसम्म देखिया छैन। त्यस हुनाले यस्ता खालका ओभरल्यापिङ इन्स्टिट्युसनहरूलाई हार्मोनाइज गर्नुपर्छ भन्ने लाग्छ। महाभियोगको सन्दर्भमा त अब यो लगाउने लगाएपछि मान्छेलाई डामेर राख्ने जुन अभ्यास देखिएको छ यो राम्रो होइन। यद्यपि अहिले चाहिँ सर्वोच्च अदालतबाट एउटा फैसला आइसके पछाडि त्यसले अलिकति स्ट्रिमलाइन त गर्ला, तर त्यसले पनि चाहिँ सल्भ चाहिँ गर्दैन। त्यस हुनाले त्यो चाहिँ महाभियोगको सम्बन्धमा कन्सेप्ट वाइज त त्यसमा डिसएग्री हुनुपर्ने छैन, तर यसको चाहिँ अभ्यासलाई एउटा हतियारको रूपमा प्रयोग गर्ने रूपमा जुन हामीले अगाडि बढाइराखेका छौँ यसले चाहिँ इन्स्टिट्युसनल क्रेडिबिलिटीमा प्रश्न ल्याउँछ र संविधानको जुन मर्म छ, भावना छ, त्यसमा पनि प्रहार गर्ने भावनाले यसको कार्यान्वयनमा अलिक गहिरोसँग छलफल गर्नुपर्छ र सायद मलाई लाग्छ यो छलफल अझ बढी चाहिँ संसदभित्र हुन जरुरी छ।